एएफसी कपको समूह चरणमा नेपालको लिग च्याम्पियन क्लब मनाङ मर्स्याङ्दीले पहिलो अङ्क जोडेको छ। भारतको मिनर्वा क्लबसँग 2-2 गोलको बराबरी खेलेपछि मनाङले पहिलो अङ्क जोडेको हो। मनाङले दुई पटकको अग्रता बराबरी गरेको थियो। खेलको 8औं मिनेटमा श्रेयसको गोल मार्फत मिनर्वाले अग्रता बनाएको थियो। तर 60औं मिनेटमा अभिषेक रिजालले गोल गर्दै बराबरी गरे। 85औं मिनेटमा मिनर्वाले पेनाल्टी मार्फत फेरि खेलमा अग्रता बनाए। खेलको अन्तिममा मनाङका एडी लेजाले गोल गर्दै बराबरी गर्न सफल भए, जसका कारण लगातार दुई खेल हारेको मनाङले पहिलो अङ्क जोड्न सफल भयो। मनाङका प्रशिक्षक छिरिङ लोप्साङले टिम जितका लागि मैदानमा उत्रिएको तर पाएको मौकाहरू सदुपयोग गर्न नसक्दा बराबरीमा चित्त बुझाउन बाध्य भएको बताए। साथै उनले घरेलु मैदानमा हुने दोस्रो लेगमा जित निकाल्नेमा विश्वस्त रहेको बताए।